ग्लुगन यसलाई साथीहरू यसरी चुइँदो रहेछ है। डिजिटल बाला हो। अनि जजहरू साथीहरू 12वटा कामदार मैले लन्च गरेँ। अस्ति मैले गोडेको लन्च मैले। हेलो एभ्रिवान, नमस्ते। लाग्यो यार गरेर त गरेर। Welcome back to my channel again. This is me Monika Gautam Pokharel, ऊ चाहिँ प्रियङ्का राई। अनि प्रियङ्का राईले यहाँ चाहिँ बुके बनाउँदैछ।
अबे
अनि ऊ चाहिँ टुटु, ऊ चाहिँ टुटु टुटु के अरे शर्मिला पोखरेल।
हेलमेट हेलमेट।
ओइ तपाईँलाई पनि मैले शर्मिला पोखरेल भन्न आँट्दै रहेछु।
औ आमा, कुन चाहिँ पोखरेल रेडी गर्दै हुनुहुन्छ?
एउटा खोजिदिउँ क्या। ल साथीहरू, पोखरेल कोही रेडी हुनुहुन्छ भने हाम्रो शर्मिला राई रेडी हुनुहुन्छ।
अलरेडी यहाँ
पोखरेल हुनलाई म रेडी छु।
पोखरेल हुनलाई। ला,
के गरेर खोजेको तिमीलाई? ओइ मैले मासाले भने ब्लगमा अब के हुन्छ,
तपाईँ हाल्नुहुन्न नि त, यो थाहा छ।
हाल्न पनि सक्छु नि, के थाहा। यहीँ
हाल्नु भने तपाईँको कपिराइट लाग्छ।
त्यो भन्दाखेरि लाग्यो कतिले के के भनेर हालेको छ। अनि ऊ चाहिँ खै कुन खालको यो रोज बनाउँदैछ साथीहरू होइन। यो चाहिँ हाम्रो दोकानको रिबिन हो। अनि त्यसमा चाहिँ अनि यो चाहिँ हाम्रो दोकानको ग्लु गन हो साथीहरू। यसलाई यस्तो गर्नु। ए साथीहरू, तपाईँहरूलाई ग्लु गन एकछिन म यो निभाएर म यो क्यामेरा पुस्छु ल, अलिक धमिला।
एक्जाम दिन जाँदा नि बनाउनु भएछ होइन?
अनि साथीहरू तपाईँहरूलाई ग्लु गन चलाउन आउँछ कि आउँदैन? आउँदैन भने म तपाईँहरूलाई देखाउने छु। यहाँ हाम्रो दोकानमा रहेको छ ग्लु गन। यसलाई चाहिँ यसरी यहाँ प्लगमा जोड्ने, यो यसरी जोड्ने अनि ठक्क प्लग अन गर्ने साथीहरू। यहाँ अनि यहाँनिर यस्तो बन्द पनि हुनसक्छ। बन्द भयो भने यस्तो हुन्छ, अन भयो भने यस्तो हुन्छ। अनि एकछिन तात्नु दिनुपर्छ। अनि यसरी निचारेपछि निच्रिन्छ। यो तातेको छैन कि अहिले, अनि बोल्दा बोल्दै थुप्पु छिट्यो यतापट्टि। अनि यहाँनिर गीत चाहिँ कहाँ बज्दैछ भन्दै हुन्छ भने आज स्कुलमा स्पोर्ट डे हुँदैछ। अनि त्यहाँ game खेल
Sports carnival, sports carnival केही होइन,
carnival, what do you mean by carnival? छेउको चाहिँ के फाल्न आँटेँ कि
यो बढी लामो भएछ क्या।
वेस्टेज। अनि यहाँ कस्तो बनाउँछ साथीहरू, आज बनाइसक्छु?
अँ,
कति दिन लाग्छ?
1-2 हप्ता
म त आजै बनाइसक्छु भनेर ब्लग बनाएको त। त्यसो भए बाई साथीहरू, आजको मेरो सानो ब्लगलाई यही एन्ड गर्न चाहेँ। तातो होला। ए तातेछ, आफै झरझर ताते बस्दै।
नगर्नु न,
यी साथीहरू यसरी चुइँदो रहेछ है यी। अनि टालिन्छ होइन, म निभाइदिन्छु किनकि यो प्रियङ्का।
चुइँदो रहेछ।
अनि यसरी यहाँ टाँसेपछि यी यसरी टाँसिन्छ होइन साथी। अनि यो चाहिँ प्रियङ्काले किनेको हो नि त। अनि अहिले मैले चलाएर सकिदिएँ भने मलाई गाली गर्न पनि सक्थेँ होइन। अनि थम्बनेलको लागि चाहिँ म अब
किन्न चाहिँ मेरै दोकानबाट किनेको होइन।
थम्बनेलको लागि यस्तो गर्नु पऱ्यो क्या प्रियङ्का, यहाँ हेर्नु
ओइ अब ओइ नगर्नु न।
सिस्टर, यस्तो यो थम्बनेलै साथीहरू। अनि के लेखेर थम्बनेल हाल्छ त? मैले आज फर्स्ट टाइम बन्दुक चलाएँ। ओहो खतरा थम्बनेल हुने रहेछ नि।
के हो थम्बनेल भनेको?
अनि अगाडि हाल्ने फोटो क्या थम्बनेलको त्यो हुन्छ नि, अगाडि एउटा फोटो हाल्छ नि टिकटक युट्युबतिर थम्बनेलमा।
ए अँ,
अनि किन ला यसले किन बन्दुक चलाइछ आज, कस्तो बन्दुक भनेर सबजनाले हेर्नुहुन्छ नि त। ओ मैले थाहा पाएँ साथीहरू आज के गर्ने भनेर। अनि यहीँ ला अड्किसकेछ अघि नै। ए प्रियङ्का देखिँदैछ ख्याट ख्याट पार्दै 2 हप्तापछि बनाइसक्छ अरे। कस्तो बनाउँछ साथीहरू, 2 हप्तापछि बनायो भने म पनि खिचेर हाल्छु। यो टाले कि? ए तिमीले टालिसक्यो नि, यो टालिदिनुहोस् त प्रियङ्का। यो मैले च्यातेको होइन नि, फेरि मारिदिन्छु अहिले।
पहिले हो।
त्यस्तो थियो, त्यस्तै थियो यो साथीहरू। अनि यहाँ स्कुलमा प्रोग्राम चल्दैछ।
ए भिडियो
हेलो सिस्टर, हाई। यो उहाँ चाहिँ हाम्रो सिस्टर। यहाँ केटीहरू नाच्दैछन् साथीहरू, कपिराइट्स लाग्छ ढले ढलेमा। ऊ थाहा पाए मार्छिन् आमाले, मेरो दाँतै झार्छिन् आमाले भन्दैछन्। अनि साथीहरू यो प्रियङ्का भर्खर कि छ कि अनि बिहे नै भएको छैन। हेर्नु न यसको कपाल कति फुलेको रहेछ। ए हेर्नु त सेतै भकिरहेछ।
टोटो टोटो
यस्तो यहाँ हेर्नु न, बनाएको बनाएछ, हात पनि डढाइ किन टुटु टुटु गरेर कराएर मरेको नि। यी यहाँ पनि फुलेको रहेछ साथीहरू। यो झन् कस्तो राम्री छ यी। प्रियङ्कालाई देख्दाखेरि मलाई मेरो साथीको याद आउँछ, सुनिताको। तिमी जस्तै छ हौ, सेम हो।
अहिले नै बोल्नुहुन्छ?
अँ कति त नि सुनिता गुरुङ।
उसको भाइ छ भने मलाई दिनु न, मेरो बोयफ्रेन्डलाई सर्भ गर्छु म, यिनीहरूको बोयफ्रेन्ड बनाएँ भनेर।
त्यसको लु साथी, यस्तो भयो गर्लफ्रेन्ड कसैको हुन्छ नि, सावधान प्लिज सावधान।
मेसेज गरिरहेको छ। अर्को बोयफ्रेन्ड बनायो भनेर मेसेज गर्नु पर्यो।
लु सुन्नुभयो साथी, यस्तो हुन्छ यहाँ। अनि हाम्रो दोकानको ब्याकग्राउन्ड चाहिँ जस्ट इग्नोर it, किनकि यता मेरो लुगा फुकालेर राखेको, अनि उहाँनिर सुरक्षाको कर सुरुवाल ल्याइदिएको, किन भन्दा भिजाउन सक्छ भनेर। उता कपी छ साथीहरू, बोरामा बाहिर राख्यो भने धुलो हुन्छ यहाँ धेरै, त्यही भएर यता पनि कपी छ, यहाँ फोटोकपी पेपर छ, यहाँनिर छ सामान, यता छ, यता राम साथी यता त नदेखाऊँ होला हौ, बेहोस हुन्छन् होला साथीहरू। यहाँ हेर्नु यस्तो छ दोकानको हालत, आमामा के हो यस्तो। अनि यो चाहिँ रहेको छ हाम्रो जम्पिङ बल साथीहरू। अनि हाम्रोमा ब्याडमिन्टन पनि छ साथीहरू। अनि साथी तपाईँहरूलाई थाहा छ यो चाहिँ स्पिकिङ हो कि, आज मैले दोकानको प्रमोसनै गर्नु भए एड प्रमोसन भनेर आउँछ नि त्यो भिडियो हाल्दा, त्यस्तै गर्नु पऱ्यो।
7 दिन
यो चाहिँ यहाँनिर रहेको छ हाम्रो स्पिकिङ होइन। यो स्पिकिङले चाहिँ के हुन्छ भने छुट्टी भएको छैन, सुरक्षा चाहिँ भएको छैन, अझै खेलिरहेको।
टिम भएको टिम भएको हेर्नु त।
अनि त्यसपछि यहाँ चाहिँ नि यस्तो हुन्छ होइन, यो डिजिटलवाला स्पिकिङ हो। अनि त्यसपछि उफ्रिने उफ्रिने उफ्रिने, अनि यहाँ अन गरेर उफ्रिने, काउन्ट गर्नै पर्दैन क्या। अनि उफ्रिसकेपछि यहाँ हेर्ने, अनि कतिचोटि हामीले जम्पिङ गऱ्यौँ भनेर नि यहाँ आफै आउँछ क्या यो डिजिटलवाला स्पिकिङ साथीहरू। अनि त्यसपछि चाहिँ रहेको छ अरू अरू पनि छ, अनि बल छ, ब्याडमिन्टन छ, यो 700 खाले। हाम्रोमा त एकदम सस्तो सस्तो पाइन्छ है साथीहरू, किन्न आउनु होला। 700को, 600, 150को, 450।
साँच्चैको तर डुप्लिकेट हो।
माछाले ए यसले मेरो हाम्रो दोकानको यसले यो हाम्रो दुश्मन हो साथी, मेरो घोर दुश्मनमा एकजना पर्छ, महादुश्मन हाम्रो प्रियङ्का, मेरो छिमेकी हो, घरिघरि बेहोरा खुस्काउँछ होइन।
छिमेकी नै हो तर दुश्मन भन्नु।
अनि त्यसपछि यहाँ हाम्रो यो डट पनि छ साथीहरू, हेर्नु कस्तो दामी न्युली न्युली, वाउ। यो डट साथीहरू तपाईँहरूलाई प्रियङ्का आज मलाई के भयो मैले भर्खरै यो डट चाहिँ नि ब्लग बनाउनु।
मैले गर्दा तपाईँको सक फेरि
अनि यो चाहिँ डट हेर्नु साथीहरू, 12वटा कलर लेख्छ हेर्नु यहाँ, ए 10वटा, यो येल्लोदेखि गरौँ ल, 1 2 3 4 5 6, फेरि यहाँ पनि येल्लो रहेछ नि यो, ए ओरेन्जदेखि, ओरेन्ज कि के हो र यो कुन हो भन त प्रियङ्का? ओरेन्ज कलर हो नि, हेर्नु नबोले कि
पिङ्क ए न्युड।
न्युड अरे। लु 1 2 3 4 5 6 7 8 9 10वटा कलर हुन्छ। अनि यहाँनिर हाम्रो स्कुलको विद्यार्थी पनि आयो साथीहरू, ब्लग चाहिँ नबनाऊँ होला होइन, केटाकेटीलाई के ब्लगमा ल्याउनु। अनि त्यसपछि यसरी खोल्ने होइन, अनि यस्तो हुन्छ, अनि यहाँनिर यसरी लेख्ने हेर्नु, ए यसरी लेख्ने, अनि त्यसपछि यसरी बन्द गर्ने, अनि फेरि येल्लो कलरले लेखेर देखाउनु पऱ्यो तपाईँहरूलाई। यहाँ यी लेख्नु नि साथीहरू, अलिक कम कम देखिँदो रहेछ क्या येल्लो कलरको त नि, पिङ्क कलरले ल। ए देख्नुभयो साथीहरू, 10वटा कलरले लेख्छ। अनि यसलाई चाहिँ राखेको छ 10 रुपियाँको डाली 100 रुपियाँ है नि, फेरि कि महँगो भन्ने साथीहरू। अनि हाम्रोमा यस्तो बिटिएस, ए बिटिएस होइन यो ब्ल्याक पिङ्क अरे, ब्ल्याक पिङ्कको छ स्केटिङवाला डट। अनि त्यसपछि यहाँ पनि छ यी यस्तो, अनि बिटिएसको पनि छ। आमा बिटिएसको फेरि कसरी फ्यान हौ यो केटीहरू त, आमा बिटिएसको डट भनेर यस्तो यस्तो गर्छन्। अनि यहाँ पनि छ यस्तो खालको डट पनि छ हाम्रो यी पिङ्की पिङ्की। अनि भन्दा पनि यसरी हुन्छ। हाम्रोमा त के छ नि साथीहरू, एकचोटि please visit us our British my दोकान, visit my दोकान होइन के छ के भन्छ भन्नु भिजिट my दोकान।
visit my
अनि साथीहरू तिमीहरू कति आएका हौ अर्काको दोकानमा, जाऊ उहाँ खेल्नलाई गइहाल।
गइहाल न पेपर गइहाल न गइहाल न नभए
के पेपर, कस्तो पेपर,
ठिक हो।
त्यसको पनि 5 रुपियाँ लाग्छ। अझ भए त हाम्रोमा जेको पनि पैसा लाग्छ, डटको पनि पैसा लाग्छ। पुरानो डट छैन, हामी नयाँ डटले मात्र लेख्छौँ।
ल्याइदिनु
अनि यहाँ यिनीहरू चाहिँ खाजा खान आएका अरे, लु ब्लग पनि बनाइदिएँ है, जेसुकै हो साथीहरू। सरहरूले हेर्नुभयो भने त गाली गर्नुहुन्छ होला, ओके छ त।
के बनाउनु आफूलाई।
अनि अब चाहिँ म सुरक्षालाई खाजा खुवाउनलाई लिन जान्छु साथीहरू। ओ मिस, हाम्रो मिस भनेर हाम्रो मिस यहाँ हुनुहुन्छ। हामी यहाँ खाजा बाँड्न आएको, यहाँ खाजा मेरो छोरी यहाँ चाहिँ भनेर ब्लग
छोरीको साथी यहाँ छिन्।
छोरीको बेस्ट फ्रेन्ड चाहिँ यहाँ रिया होइन, मेरो छोरीको बेस्ट फ्रेन्ड। बस त सँगै यहाँ बस यहाँ।
नमस्ते गर्दैछ रिया।
ए लु, ए आमामामा, बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड सम होइन, यसलाई सोधो भने सुरक्षा यता यता हेर, तिमी कुखुराको मासु खान्छौ कि खान्नौ? अनि अहिले के खाएको?
आइन चपाएर निल्छ मात्रै, चपाएर निल्छ मात्रै छुरबाल।
त्यो हातमा भएको चाहिँ के हो देखाउ त, त्यो चाहिँ के को हो? अनि कुखुराको मासु खान्न भनेको होइन?
यो मिठो रहेछ नि त अनि खाएको,
दिइहाल्नु भयो, अनि दिइहाल्नु भयो।
अनि खाउनु मन लागिहाल्यो।
मन छ नि खाने त, तर उसलाई अब साथीहरू अब चाहिँ यहाँ साइकल रेस हुन आँट्दैछ। म चाहिँ परबाट जुम गरेर खिच्दैछु होइन। ए हुन आँट्दैछ साथीहरू साइकल रेस। के खाएको सुरक्षा? यो के हो? ए खिर भनेर आएछ। यो चाहिँ हाम्रो रहेको छ गोडधुपको प्रसाद खिर।
बाबाले पनि खिर्ने। तपाईँ के खानुहुन्छ त?
यही मिली मिली खाऊँ न। यत्रो खाइसक्छ त तैँले? खाइसक पहिले, लु खाइसक, अनि तैँले खाइनस् भने म खाउँला। डाँडे
तपाईँ पनि खाने।
डाँड गर्छौ तिमी मेरो?
तपाईँ पनि खाने।
त्यसरी बसेर हुन्छ त? म कुर्सीमा पो बस्नुपर्छ त। ए त्यहाँ बस बेबो, म उभिउँला न।
तपाईँ
ल साथीहरू, अहिले चाहिँ अघि चाहिँ हामीले दोकानबाट आएर आज गोठधुप थियो, बिहान सामानहरू पठाइरहेको थियो नि त, अनि खिरसिर लिएर आउनुभएछ, अनि खायौँ। मजाले भिडियो बनाइनँ किनकि बुवा हुनुहुन्छ लाज लाग्यो। अनि त्यसपछि अहिले चाहिँ म यहाँनिर आलुमा पानी लाउँदैछु साथीहरू, मोटरबाट पानी लाउँदैछु। अनि यहाँ हाम्रो रहेको छ तोरीबारी साथीहरू, तोरीबारीमा हो तोरीबारीमा अरे क्या। अनि त्यस टक्क लाएर उहाँ बाटो छेलियो, टक्क लाएर पानी लाउने आलुमा अनि लसुनमा। यसो चाहिँ गरेर चाहिँ यो पानी जाने बनाएको क्या, अग्लोबाट जाँदैन नि त, त्यही भएर साथीहरू। अनि बुवाको अगाडि चाहिँ किन, बुवाको अगाडि मात्र होइन, मलाई चाहिँ अरूको अगाडि पनि भिडियो बनाउन हल्का लाज लाग्छ। अरू भन्नाले अब हुन्छ नि अलिअलि अरू मान्छेहरू, अब फेरि आफूसँग मिल्ने जस्तोसँग त बाल लाग्दैन होइन। अनि त्यसपछि भिडियो बनाउन लाज लाग्छ। अनि बुवासँग चाहिँ अब बुहारी भएर होइन, ए साथीहरू यस्तो भन्नाले अप्ठ्यारो हुन्छ नि त, त्यही भएर बुवाको अगाडि बनाउनु पनि लाज लाग्छ साथी। तपाईँहरू अब बुहारी हो होइन, आफ्नो मर्यादामा बस्नुपर्ने त। फेरि म बोल्दै बोल्दै किन पछाडि हेरेको थाहा छ, कसैले हेर्दैछ कि, आफ्नो मर्यादामा त बस्नुपर्ने हुन्छ होइन, त्यही भएर। अनि त्यसपछि अब चाहिँ पानी सानी लाउँछु साथी। अनि आज मैले ब्लग बनाउने सोचेकै थिइनँ क्या, आज सोचेको थिइनँ कि बनाएकै थिइनँ नि त। एक्कासी स्कुल गएपछि के भयो, त्यत्तिकै त्यत्तिकै प्रियङ्काहरू थिएँ दोकान गएपछि, अनि एक्कासी बनाउनु लाग्यो, लु जा त बनाइदिएँ। मेरो त यस्तै हुन्छ, एकैचोटि ताल पर्छ बनाइदिइहाल्छु, नताल परे बनाउँदिनँ। अनि अब भोलि शनिबार छुट्टी, भोलि पनि बनाउँछु होला, पर्सि पनि छुट्टी छ, लोसार के के अरे, पर्सि पनि बनाउँछु होला। स्टे ट्युन साथीहरू, ब्लग एकदम धमाधम आउँछ, हेरेर माया चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूले।
यता आएर ला।
अन्त बाङ्गो भयो भने त्यस्तै, त्यो थिच्नु भयो भने त्यस्तै हुन्छ क्या। लु साथीहरू, मार्केटमा नयाँ कामदार मैले लन्च गरेको छु, त्यसको नाम वीरेश पोखरेल। उहाँले मेरो खुट्टा थिचेकिदिएर यहाँ झन्डै मऱ्यो। यो कस्तो हुनुहुन्छ क्या तपाईँ त नि, आँखा हेर्नु नै हुन्न, झन्डै रगतै आयो, यस्तो दुख्ने।
अघि त रगत भन्दै थियो, अहिले त
ऊ रातो रातो जस्तो थियो, अनि रगत आयो, यस्तो दुख्यो नि मलाई, रिस उठेर नहाँस्नु है।
झन्। उता त नाला होला होइन, हिलो हिलो हेर, पिछे चाहिँ हेर।
कता उता हल्का लाउनु न, यता अलिक मजाले लगाइदिनु। ए अस्ति मैले गोडेको लसुन, अस्ति गोडेर अस्ति हाल्नु पऱ्यो पानी, त्यत्तिकैको त्यत्तिकै। अनि आज हाल्दैछु साथीहरू, अँध्यारो अँध्यारो आयो होला यताबाट, यसरी खिच्दाखेरि चाहिँ उज्यालो आउँछ कि।
कति कसरी कति हाल्नु
हाल्नु न अलि मजाले यता त। लसुनमा चाहिँ मेन भनेकै पानी खरानी हो क्या, अनि गोडिदिने, झार आउन नदिने। कस्तो फल्छ है साथीहरू हाम्रो लसुन। यता चाहिँ बाक्लो भएछ, यता चाहिँ अलिक ठिकै छ।
उता पोट मरिसक्यो।
पहेँलो त पानी नहालिदिएर हो नि। ऊ छोरी उहाँ कुद्दै आउँदैछ।
आफै आउनु।
ऊ कहाँ सुरक्षा कहाँ कुदे कि हावामा कुद्छ त यो केटी त।
कान्छीलाई कुटो।
कट्टु भिजो भन्न, अनि सुगारेको थिएँ कि अनि अनि गर्छ। कट्टु भिजो
के भन्छ
खोइ कुरै बुझ्दिनँ म। सुगारेको थिएँ कि अनि अनि नगर्दाखेरि सुनाइ आयो अरे। राम उहाँबाट उता पिच भएर उता पानी गइसक्यो भित्र। उता बोर्काउलीलाई पनि हुँदो रहेछ, एक शीर्ष दो निशाना भने जस्तो, यताबाट यता भयो अनि यताबाट यता ब्रोकाउलीलाई पनि भयो साथी। यहाँबाट फुटेर ए ब यताबाट ए के भयो अरे छोरे? अँ अनि के तिमी बिस्तारो लु म लिएर आउँछु।
यता त पानी छ नि।
अँ अँ
अनि
ओ सागतिर पनि गयो क्या र।
यस्तो गरेको थिएँ कि अनि त्यस्तै कट्टुमा गरे कि होइन, म कान्छीको घरमा यस्तो गरेको अनि आइहाल्यो।
हजुर ल वीरेशलाई छोडिदिएर आएँ।
के भन्नु
ल साथीहरू, बाउ छोरीको माया।
म थापा कुजी
सुरक्षा बाबु, तिमीलाई कसको माया लाग्छ धेरै?
बाबाको तपाईँको।
यसरी लेख्दिन्थ्यो नि ल।
अनि अब चाहिँ हाम्रो न्यू स्टाइलको चार्ज गर्ने सिस्टम हेरौँ साथीहरू। सुरक्षाले उहाँ मुखमा लाउने, अनि त्यसपछि मैले यहाँ मोबाइलमा घुसार्ने, अनि न्यू स्टाइलको चार्ज।
म उता पुगेर आउँछु ल।
पानी ल्याइदिनु न।
अनि होइन म सुरुवालको पछाडि गर्नु परेन, सुरुवाल ल्याइदिएको हामीलाई पाँच भाइलाई नै
कसलाई? को कसले?
हजुरबाका खै त्यो दिन लाउनु अरे।
किन सुरुवाल ठोकाउनु भयो होइन? ठोकाउनु भयो बाबाले, ठोकाउनु भयो हो?
किन त्यो आइराखेको थियो म यसरी बसौँ भनेको, अनि यसो गरेर हातले यसो गर्यो भने मैले त म्याम यो दौरा सुरुवाल हो, यस्तो छैन।
कस्तो सुरुवाल भनेको चाहिँ
अस्ति मैले समयको मात्रै लगाएको।
पुरानको दिनलाई
म त यो त लाउँदैन अरे भन्छ नि, मलाई नदिनु भनेको नि
कसलाई आउनु?
साथीभाइलाई। अनि अब राम्रै ल्याइदिएको थिएँ क्या, होइन राम्रै छ। अनि अब 1500 1200-1500को त हो नि त, 1200-1500को यसले लाउँदैन भन्नु।
यहाँ थियो त तपाईँको त, छ त तपाईँको, नराखे। अस्ति पुरानको छैन वैररीको, त्यो त लाउनु भएको छैन त।
अनि सबैलाई छ अरे।
ल फुर्केर पो आमामा अरू अल्छी हेर, हेर यसको सक्छ हेर्नु साथी,
म आइहाल्छु ल।
त्यही भएर पो फुर्केर मक्ख पर्नु भएको रहेछ, लुगा पाउने भयो भनेर।
नसुना त्यस्तो
कहाँको खोला?
के नसुनाएर नसुनाए त्यस्तो भन्दै हुनुहुन्छ।
सुलिन दादाको खोला।
अँ सुनिल दादाको होला।
दिएर आउँछु
अनि साथीहरू, आज चाहिँ ऱ्यान्डमली ब्लग नबनाउने भन्दा भन्दै पनि ब्लग बनाइयो। के कस्तो भयो ब्लग अब एन्ड गर्दैछु साथी, छोटो भए पनि ठिक छ, धेरै लामो न।
म छिट्टै आइहाल्छु ल। म नाना, मलाई नाना दिएका छन् लिएर अघि दिइरहेको थिएँ, यहीँ राख्नु एकछिन आउँछु भनेर
हेर्नु एउटा मान्छे कोही फुर्केर मर्नै आँट्यो हौ, के चाहिँ केटाकेटी जस्तो हो, कस्तो बुद्धि हौ
दिइसकेँ। भिडियो बनाउन blog blog blog
केटाकेटीलाई बरु होइन। अब कसैले लुगा किनिदियो भने वाह मलाई लुगा किनिदियो भने यसो त्यही गर्छ नि पनि।
blog blog blog.
हेर न फेरि बोक्नु न त, अनि त्यो थापाकोमा जाँदा त के हुन्छ त लाँदा?
उता खोलातिर जानु पुरै उता मिनाकामा,
मिनादिएको त्यता पनि जाने।
मिनाकोमा रामकुमारकोमा अब कहाँ, अनि त्यो पुनमकोमा, यो चार घर हौ चार।
पुनम दिदी भन्नु, मिना दिदी भन्नु, सम्मान, some respect for other people. English त आम्मामा साथी खतरा
यसको त आधी साधी उडिसक्यो त्योहरू। अहिले किन भएन भू गर्ने
खतरा छ। अनि इङ्ग्लिस मैले कस्तो खतरा भने मैले तपाईँलाई भन्नु आउँछ यस्तो?
सालले एउटा लाइसेन्सको परीक्षा पाँचचोटि दिँदा पास गरेको
ए साथीहरू बिर्सेछु भन्न, त्यत्रो मैले 24वटा मिलाएको थिएँ, एउटा मिल्छ र नाम निक्लिन्छ भनेको त निक्लेन छ नि नाम त, हिजो आएछ रिजल्ट।
मेरो दिनु पर्यो।
यस्तो प्राउडली त भनेको होइन, म दुखी नै छु साथी।
म थापा काजीकामा जान्छु, म पुगेर आइहाल्छु छिट्टै।
अर्को साल चाहिँ म यस्तो किताब ल्याएर पढेर म अर्को साल चाहिँ निकाल्ने गरी दिन्छु साथीहरू।
यताबाट जान्छु यताबाट आउँछु ल।
तपाईँहरूसँग मेरो बाधा भयो होइन, यसपालि त यस्तै उस्तै भयो निक्लेन होइन, अनि अर्को साल चाहिँ निकाल्ने कोसिस गर्नेछु।
ल
अनि यहाँ बाउ चाहिँ उता जानलाई ऊ छोरीको यस्तो छ ताल, बाउ चाहिँ निम्तो पार्न जान खोज्दै हुनुहुन्छ, छोरी उहाँ पुच्छर ऊ ल यसको डर्रा। तिमीलाई कसको माया लाग्छ अरे?
बाबा मम्मा,
अनि तिम्रो बेस्ट फ्रेन्ड को?
बाबा मामा।
बाबा मम्मा। सुरक्षाको बेस्ट फ्रेन्ड रिया हो नि। अनि साथीहरू आज के कस्तो भयो ब्लग हेरेर माया गरिदिनु होला।
अनि बिहान रिया समातेर गएको स्कुल,
अनि भोलि पनि अर्को भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै आज भिडियोलाई एन्ड गर्छु। Okay bye, love you, bye bye, stay tuned.
रियाको मम्मी पनि।